सम्पूर्ण मित्रहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। आज म यो आँपगाछीमा आइपुगेको छु। देखिरहनु भएको छ यो आँपगाछी। विशेष यो ठाउँमा आज म रिपोर्टिङको लागि आइपुगेको छु। किन भनेदेखिले आँपगाछी भन्ने बित्तिकै तपाईँहरूलाई थाहा भयो नै होला। केही दिन अगाडि चाहिँ यहाँनिर बृहत श्रमदान मार्फत सयपत्री फुल यस क्षेत्रमा रोपिएको थियो र सयपत्री फुलको अवस्था के छ त? योभन्दा अघिल्लो साल चाहिँ यो निशाने खोलादेखि यो बाटैभरि माथि भेरेटारसम्म एकै दिनमा सयपत्री फुलहरू रोपिएको थियो भने यो साल चाहिँ बाटोतिर रोपिएन। त्यो साल खासै बाटोमा नफुलेको कारणले चाहिँ सायद नरोपिएको होला र अघिल्लो साल यो ठाउँमा ढकमक्क सयपत्री फुलहरू फुलेको थियो, साह्रै राम्रो भएको थियो। र यसपालि पनि यहाँनिर सयपत्री फुलहरू रोपिएको छ। यो पारी यो खाली जग्गामा सबै सयपत्री फुलै फुल रोपिएको छ। यतापट्टि यो तल्लो साइड पनि रोपिएको छ। विशेष गरी यो नगर प्रहरी बिट हो, यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। यो ठाउँमा यता गेट लगाइएको छ। विशेष यतापट्टि चाहिँ धरानको खानेपानी मुहान भएको कारणले उतापट्टि जान पाइँदैन र उहाँहरू दैनिक बिहानै आएर बेलुकासम्म चाहिँ ड्युटी खट्नुहुन्छ विशेष यो आँपगाछी परिसरमा। र सयपत्री फुलको विशेष गरी आज चाहिँ के छ त अवस्था भन्ने कुरो जानकारी दिनको लागि म यो ठाउँमा उपस्थित भइसकेको छु र सम्पूर्ण श्रमदाताहरूलाई यहाँबाट सम्झन पनि चाहन्छु जतिले यो ठाउँमा आएर सयपत्री फुल रोप्नु भएको छ। जति सक्दो मेरो भिडियो उहाँहरू सामु पुर्याइदिनु होला। उहाँहरूले रोपेको सयपत्री फुलको अवस्था कस्तो छ र कस्तो भइरहेछ भन्ने कुरो उहाँहरूलाई पक्कै पनि खुल्दुली होला। उहाँहरू रोपेर कुन ठाउँ पुगिसक्नु भएको छ, धरानै हुनुहुन्छ भने पनि उहाँ कामले यो ठाउँमा आउनु सक्नुहुन्न होला र यो भिडियो मार्फत उहाँहरूलाई सम्पूर्ण जानकारी दिनेछु। यता पर चाहिँ पुरै अहिले बाटो गाडी भएको छ। पहिला पहिला चाहिँ यता पर जान्थे। यो ठाउँ जुन यता अहिले अब नो पार्किङ भनेर राखिएको छ, यहाँ चाहिँ गाडीहरू रोक्न पाइँदैन। त्यहाँ चाहिँ विशेष गरी गाडी रोकेर बाइक रोकेर पुरै यहाँनिर बाइकै बाइक हुन्थ्यो। अहिले चाहिँ अब यो ठाउँमा रोक्न पाइँदैन र यतापट्टि यहाँ पुरै बाटो थियो, बाटो पुरै अहिले चाहिँ झारी भइसकेको छ, यता जान पाइँदैन, मनाही छ। यसरी सयपत्री फुलहरू देख्न सक्नुहुनेछ, निकै मजाले पलाएछ, गजबले पलाएछ सयपत्री फुल। यसरी अब यो तिहारको लागि विशेष गरी यो ठाउँमा ढकमक्क सयपत्री फुल हामी देख्नेछौँ। र यतापट्टि ओहो साह्रै राम्रो भएछ ल। यता हेऱ्यो सयपत्री फुलै फुल। यसपालि चाहिँ साह्रै मजाले सप्रेछ, सायद गजबले फुल्छ होला भन्ने आशा छ। यो पुरै एरियामा यो फाँडेर सयपत्री फुलहरू रोपिएको अवस्था छ। ल यहाँ चाहिँ ठ्याक्कै रुखमा टमाटर फलेको जस्तो छ, तर बोटै रहेछ ल। नगर प्रहरी ड्युटीमा। ल यो आँपगाछी एरिया हो। यहाँ धुपीहरू पनि रोपिएको रहेछ, साह्रै मजाले पलाएको छ, फुलहरू फुलेको छ। सयपत्री फुल छाँट्ने बेला भएछ, साह्रै बाक्लो रहेछ। यतापट्टि सायद बिउत छर्नु भएको थियो होला। यो एरिया जति पनि देखिरहनु भएको छ, साह्रै मजाले सयपत्री फुलहरू फुलेको अथवा बोटहरू सप्रेको भनौँ न, फुलेको त अब फुल्ने बेला भएको छैन, सायद यो तिहारमा पक्कै पनि फुल्नेछ। हेरिरहनु भएको छ तपाईँहरू। यसको क्षेत्रफल निकै ठुलो छ। पछिल्लो समय यो धरानमा चाहिँ सडक साइड साइडमा चाहिँ यसरी सयपत्री फुल रोप्ने चलन बढेको छ। अब सायद तिनकुने सडक खण्डमा पनि अघिल्लो साल साह्रै गजबले 2 साल साह्रै मजाले सयपत्री फुल फुलेको थियो भने सायद यो साल पनि अब रोप्नुहुन्छ अथवा हुन्न, अझैसम्म रोपिएको छैन। तलपट्टि चाहिँ शिरीषको फुलहरू निकै मजाले फुल्न थालिसकेको छ। त्यो शिरीष चाहिँ ठुलो पनि नहुने रहेछ। र यहाँ चाहिँ देख्न सक्नुहुनेछ सायद यो एरियामा यसपालि साह्रै मजाले सयपत्री फुल फुल्ने लक्षण अथवा छाँटकाँट देखिरहेछौँ है हामी चाहिँ। यतापट्टि देखिरहनु भएको छ तपाईँहरूलाई। यहाँनिर होर्डिङ बोर्डहरू ठुल्ठुलो छ, स्काई वाक भेडेटार भनेर देखिरहनु भएको छ। यो चाहिँ धनकुटा र धरानमा पर्छ। यो ठ्याक्कै अगाडिको चुच्चो चाहिँ धरानमा पर्छ भने यो यसको बेस चाहिँ धनकुटामा पर्छ। हेर्नु होला, आहा, यस्तो छ सयपत्री फुलै फुल। ओहो, कस्तो मजाले पलाएको छ नि यसपालि, सप्रेको छ, पलाएको भन्दा पनि सप्रेको हेर्नु न, बाफ्रे। यो चाहिँ हो नि त सयपत्री फुल। यो हेर्दा चाहिँ पक्कै पनि यो आँपगाछी चाहिँ ढकमक्क पहेँलै हुनेछ है। यहाँ बिरुवाहरू पनि रोपिएको छ, आँपहरू, पछि अब शिरीषहरूको पनि बिरुवाहरू रोपिएको अवस्था छ। यसरी गाडीहरू, सम्पूर्ण श्रमदाताज्यूहरू जसले यो ठाउँमा आएर सयपत्री फुलहरू रोप्नु भएको छ, तपाईँहरूले रोपेको सयपत्री फुल कस्तो छ है अवस्था? गजबले फुल्नलाई तयारी हुँदैछ यो तिहारको लागि यो ठाउँ। फेरि कस्तो यो मुनिको झारहरू हेर्नु न, यस्तो दामी देखियो, बाफ्रे, ओ my God. ल सयपत्री फुल, आँपको बोट, सयपत्री फुल, यहाँ के को बिरुवा कस्तो दामी फुल फुलेछ। यहाँ चाहिँ पहिला ठुलो एउटा आँपको बोट थियो, अहिले चाहिँ अब छैन यस क्षेत्रमा। गरे के हुँदैन भन्ने कुरो यहाँनिर। पहिला यहाँनिर पनि पुरै बनमारा घारी थियो, अहिले पुरै सयपत्री फुल रोपेर सयपत्री फुलै फुल हामी यस क्षेत्रमा देख्न सक्छौँ। यताबाट पनि देखाउँछु म, कस्तो मजाले यस्तो छ। फुलहरू पनि गजबले फुलिसकेको छ यहाँ। उतापट्टि लालुपाती, यो तल्लो बारदेखि तल्लोपट्टि पनि सयपत्री फुलहरू नै रोपिएको छ। खुल्ला दिशा पिसाब मुक्त क्षेत्र, यहाँनिर चाहिँ गाडी रोकेर अहिले चाहिँ पिसाब दिशा गर्न पाइँदैन। तपाईँहरू गर्दै हुनुहुन्छ भने जरिमाना लाग्छ है त। यो धरानको खानेपानी मुहान क्षेत्र अथवा जलधार क्षेत्र हो। यतापट्टिको पनि दृश्य देखाइरहेको छु। यो ढुङ्गा भएको ठाउँमा पनि निकै मजाले सयपत्री फुलहरू फलाएको अवस्था छ। यो घुम्ती, यो आँपगाछीको घुम्ती देखिरहनु भएको छ। निकै ठुलो, निकै परदेखि यहाँदेखि स्वाट्टै हेर्नु सक्नुहुनेछ यो घुम्ती। अनि यता माथि यो सबै डाँडा वरिपरि सयपत्री फुलै फुल रोपिएको अवस्था छ। ल मेरो प्रदीप भाइ, म जहाँ जहाँ हुन्छु प्रदीप भाइ त्यहीँ त्यहीँ नि।
हजुर यस्तै
यहाँ फुल चाहिँ जे होस् पछि तिहारमा चाहिँ मजाले फुल्छ।
तिहारमा चाहिँ मजाले फुल्छ त यो। अब यसलाई गोडमेल गर्ने बेला आएको छ ठिक्क,
हजुर, ओहो, ल हुर्किँदैछ, मजाले पलाएछ नि, एकदम मजाले फुल्छ होला, ठुल्ठुलो यत्रो यत्रो हो त।
जाडो हुर्किँदैछ।
ए ल,
अब यसलाई टक्क गोडमेल गर्ने बेला आइसकेको छ।
गोडमेल र अलिअलि मल हाल्नुपर्ने रहेछ। यो माथिल्लोपट्टि चाहिँ मल पनि चाहिँदैन, यस्तो मजाले आएछ। यता चाहिँ अलिकति हेर्नु न, अब यहाँनिर गिटी मात्रै छ, धेरै जस्तो माटो छैन।
यतापट्टि चाहिँ हल्का
गिटीमा यस्तो मजाले पलाएछ बलौटे।
बलौटे माटो।
यस्तै छ है त यो आँपगाछीको यो फुल, सयपत्री फुल श्रमदान बाट रोपिएको यो ठाउँको जानकारी। घुम्तीमा चाहिँ यहाँनिर बर्खा लागेपछि पानी आउँछ, हिउँदोमा पुरा यो पनि सुक्छ। बर्खामा धरानमा पानीको कहीँ कमी छैन, जताततै पानी नै पानी हामी देख्न सक्छौँ। श्रम संस्कृति पार्क परिसर सबै पानी नै पानी रसाएको अथवा सिपेज भएको देख्न सक्छौँ भने यो बाटोमा पनि यसरी पानी बगिरहेछ। ल, यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धन्यवाद। जति पनि नयाँ जोडिनु भएको छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई सेयर गर्नु है त। यो जसले रोप्नु भएको छ उहाँहरू सामु यो भिडियो पुग्नु पर्यो है त। ल, आजलाई भने बिदा, नमस्कार।